When you stay apart for like 5 years, होइन, people move on. बिट आउँछ। 2-3 महिना बाहिर गएर पैसा कमाएर ल्याएर हामीलाई काठमाडौँमा जस हुन्छ नि बोर्डिङ स्कुल भनौँ त्यसोमा पढाउनुहुन्थ्यो। तर पछि जब मैले गएर आफ्नो खुट्टामा उभिने टाइम आयो तब उहाँ क्यान्सरले ग्रस्त भएर आमालाई ढाँट्थ्यो क्या त्यो समयमा एभ्री डे नै ढाँट्थ्यो क्या, मम्मी तपाईँ अब यहाँबाट धेरै दिन होइन, अब एक हप्तामै तपाईँ डक्टरले तपाईँलाई डिस्चार्ज गर्छ, तपाईँ निको भइराख्नुहुन्थ्यो। मम्मीले बोल्नु पनि छाड्नुभयो, चिन्न पनि छाड्नुभयो क्या मलाई। रुने चाहिँ नगर्नु होला मेरो अगाडि, किनकि म एकदमै तपाईँभन्दा धेरै इमोसनल म छु, प्लिज। नाजीले चाहिँ लास्ट इमोसनल सिन थियो अनि I have to prep for it, मलाई 5 मिनट दिनुहोस् भनेर भन्नुभयो नाजीजीले। अनि 5 मिनट जानुभयो, एउटा रुममा जानुभयो, उहाँ आउनुभयो, आँखा भारी थियो, he doesn't need any glycerin. राम्रो ठाउँमा उसले लाग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा, आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नजरो लाग्छ कि लाग्दैन। अभियसली कुनै समयमा गएर एउटा लङ टर्म रिलेसनसिपको एक्सपेक्टेसन जसलाई पनि हुन्छ, समय आएपछि त्यो पनि होला।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरानी क्रममा हुनुहुन्छ कहिले भेट्ने वान र कहिले भेट्ने खै टूको गायक। तपाईँहरू सबैजनाले यो गीतलाई चाहिँ एकदमै मन पराउनु भएको छ, अहिले ट्रेन्डिङ नम्बर 2मा पर्न सफल भएको छ र धेरैजनाको टिकटकमा नि आजभोलि हेर्ने हो भने हामीले टिकटक गरिरहेको पनि देखिरहेका छौँ। पक्कै पनि थाहा पाइसक्नुभयो, आज हामीसँग हुनुहुन्छ गायक अल्मोट राणा उप्रेती हुनुहुन्छ। आउनुहोस् उहाँलाई अनलाइन टिभी नेपालमा फर्स्ट अफ अल त स्वागत गरिहालौँ। स्वागत छ सर हजुरलाई online TV.
Thank you so much. Online टिभीका सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो हार्दिक अभिनन्दन। अनि कहिले भेट्ने खै टु नेस्ट्रोलाई यति धेरै माया दिनुभएको छ होइन, यो ट्रेन्डिङमा आइरहेछ, टिकटकमा धेरैले गरिराख्नु भएको छ। So thank you so much for so much of love and regards towards my song. त्यसको लागि म एकदमै कृतज्ञ छु।
फर्स्ट अफ अल त धेरै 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 congratulation.
Thank you so much सुषमाजी, तपाईँले धेरै अगाडिदेखि सपोर्ट गर्दै आइराख्नु भएको छ, अस्तिदेखि फलोअप गर्दै हुनुहुन्थ्यो, म घरि यता घरि उता गर्दा आज पनि मैले धेरै ढिला गरेँ, त्यसको लागि I'm very very sorry.
It's okay दा, किनभने सफल हुन्छ नि ढिला गरेर प्रतीक्षाको फल मिठो हुन्छ नि त, त्यही भएर मैले आज धेरै प्रतीक्षा गरेँ। ओके, सो गीतमै केन्द्रित हौँ है, वानबाट टू आयो, एकदमै लङ टाइम तपाईँले हुन्छ नि डिस्टेन्स राखेर हुन्छ नि अब धेरै पछि आउनुभयो। वान एकदम मन पराउनु भयो दर्शकले, वानको भिडियो स्टिल अहिले हामीले हेऱ्यो भने पनि हाम्रो आँखा रसाउँछ। त्यसै गरी टूको हेर्ने हो भने इभन अहिले पनि हाम्रो मन हुन्छ नि कहीँ कतै ओ भन्ने टाइपको छ होइन। किन यति धेरै ग्याप राखेर बनाउनु भयो टू चाहिँ?
कहिले भेट्ने खै 2000 सायद 17तिर आएको थियो, अलमोस्ट लाइक 3 इयर्स ग्याप भयो कहिले भेट्ने खै 2। किनकि कुनै पनि गीतको अथवा कुनै पनि भनौँ न मुभीको स्टोरीको फ्रेन्चाइज सिक्वल पार्ट 2 बनाउँदाखेरि धेरै एक्सपेक्टेसनहरू हुन्छ अनि त्यसको साथ धेरै रिस्कहरू पनि हुन्छ, किनकि पार्ट 2 कतिवटा सफल नभएको पनि इक्जाम्पलहरू छ होइन। So it's always a risk. अनिखेर त्यही भएर हामीले ट्रस्ट गर्ने मान्छे, कुरा मिल्ने साथीभाइ जसले चाहिँ यो पार्ट 2लाई चाहिँ जस्टिस दिनुहुन्छ, त्यो एउटा टिमको खाँचो थियो। त्यो टिम चाहिँ अहिले हामी 8K Everest motion पिक्चर्ससँग हामीले मिलेर गऱ्यौँ होइन। त्यो टिममा चाहिँ हाम्रो कुराहरू मिल्यो अनि यो स्टोरीलाई यसरी जस्टिस हुन्छ भनेर चाहिँ हामी अगाडि बढ्यौँ। अनि त्यही भएर चाहिँ कहिले भेट्ने खै एउटा लङ डिस्टेन्स रिलेसनसिपमा दुईवटा पार्टनर, दुईवटा गर्लफ्रेन्ड बोयफ्रेन्ड छुटेको थियो कहानी थियो भने अब चाहिँ नेक्स्ट मान्छे फर्किएपछि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ खुलाइएको छ। अझै धेरै जानकारीको लागि गीत हेर्नु होला, बुझ्नु भइहाल्छ स्टोरी के हो भनेर।
पहिले नै तपाईँले हुन्छ सोच्नु भएको थियो कि यसको टू बनाउने कि हुन्छ नि, अब गीत धेरै मन पराउनु भएको छ यसको टू पनि निकाल्नुपर्छ भन्ने सोचले हो?
त्यही त्यो पहिलाको जुन गीत थियो त्यो अपुरो थियो नि त होइन, छुटेको थियो। अनि
कस्तो एन्डिङ यति रुवाउने थियो नि हुन्छ नि, जो कोहीलाई पनि स्टिल अहिले हेर्दा पनि इभन हाम्रो आँखा रसाउँछ कि।
हजुर, त्यही मैले साथीहरूसँगै कन्सल्ट गर्छु कि प्रायः जसो लङ डिस्टेन्स रिलेसनसिपको एन्ड कस्तो हुन्छ भनेर, अनि उहाँहरूले भन्नुहुन्छ प्रायः जसो सबै स्याड एन्डिङ छ क्या, किनकि when you stay apart for like 5 years होइन, पिपल मुभ अन, आफ्नो लाइफको रियालिटीसँग they move on with life होइन। धेरैजनाको सफल भएको छैन, कतिजनाको सफल भएको छ, उहाँहरूलाई चाहिँ एकदमै बेस्ट विसेस मेरो। त्यही भएर अब पार्ट 3को पनि कुरा भइरहेको छ अहिले, त्यही भएर प्रायः जसो अडियन्सहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ कि अब चाहिँ ह्याप्पी एन्डिङ चाहियो दाइ, अब चाहिँ ह्याप्पी एन्डिङ चाहियो, सधैँ यसरी हुन्छ नि, हामी त डिप्रेसै भइसक्यौँ, हाम्रो पनि मेरो पनि गर्लफ्रेन्ड, मेरो पनि बोयफ्रेन्ड बाहिर जानुभएको छ, कि ऊ अब फर्किँदैन त, कि फर्किँदाखेरि अर्को केटासँग फर्किन्छ त, अर्को केटीसँग फर्किन्छ कि भनेर धेरैलाई टेन्सन भएको छ। त्यही भएर पार्ट 3 चाहिँ बनाउने हामी सोचमा छौँ, तर कन्क्लुजन स्टोरी चाहिँ के हुन्छ मलाई पनि थाहा छैन, त्यो चाहिँ सबैलाई एउटा सरप्राइज नै हुन्छ होला।
तर बन्नै पर्छ, थाहा छ, हामी सबजना वेटिङमा छौँ कस्तो बन्छ 3 भनेर।
हजुर, यो भिडियोको पनि एन्डमा चाहिँ हामीले टु बी कन्टिन्यू भनेर राख्ने भनेर सोचेका थियौँ है, तर अब फेरि होइन, फेरि चलेन भने त फेरि पार्ट 3 बनाएर काम भएन, अनि त्यही भएर त्यो चाहिँ नराखेको। तर अभियसली पार्ट 3 चाहिँ बन्ने चाहिँ अब धेरै सल्लाह भइरहेछ।
हुन्छ नि दाइ, तपाईँहरूले गीत पनि हुन्छ न्यु इयरको बेला रिलिज गर्नुभयो, अब गीत एकदमै हार्ट टचिङवाला छ, अलिकति इमोसनल छ, अलि डुब्ने टाइपको छ होइन, कतिको डर लाग्थ्यो यो टाइममा रिलिज गर्दाखेरि कस्तो लिन्छ यसले मार्केट भनेर?
त्यही हजुरले एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो सुषमाजी, किनकि पहिला हामीले भुइँचालोको टाइममा होइन, भुइँचालो गएपछि पानी पऱ्यो, असिना झऱ्यो भन्ने गीत रिलिज गर्नु पऱ्यो, रिलिज गऱ्यौँ कि त्यो टाइममा चाहिँ एकदम भावविह्वल माहौल थियो, मान्छेहरूले स्याड गीत रिलिज गरेर राख्नु भएको थियो। त्यो टाइममा चाहिँ हामीले ह्याप्पी गीत रिलिज गऱ्यौँ। अब अहिले न्यु इयरको टाइममा जहाँ चाहिँ सबैजना ह्याप्पी डान्स सङ्ग्सहरू खोज्नुहुन्छ, प्रेपी सङ, इन्टरटेनर्सहरू खोज्नुहुन्छ, त्यो बेला चाहिँ हामीले स्याड सङ रिलिज गऱ्यौँ होइन। हामीले त एकदमै नर्भसनेस थियो कि, किनकि डर लागिरहेको थियो होइन, यो यस्तो राम्रो माहौलमा सबैलाई चाहिँ एकदमै ह्याप्पी हुनुपर्ने टाइममा, न्यु इयरको टाइममा हामीले स्याड गीत रिलिज गऱ्यौँ। तर एकदम अनएक्सपेक्टेडली एकदम सरप्राइज हो यो हाम्रो लागि पनि कि मान्छेहरूले यो यस्तो न्यु इयर यस्तो ह्याप्पी टाइममा पनि यो स्याड गीतलाई चाहिँ मन पराइदिनु भयो। यस्तो ह्याप्पी टाइममा पनि एउटा स्याड गीतले यसरी क्लिक गरिरहेको छ मार्केट होइन। त्यसपछि कुनै रुल नै हुँदैन रहेछ नि त होइन। You can always stay out of the box and think different and नयाँ कुरा पस्किन चाहिँ कोही पनि आर्टिस्ट हुनुहुन्छ, कोही पनि कलाकार हुनुहुन्छ भने राम्रो काम गर्नको लागि नडराउनु होला, किनकि there is no trend, कुनै प्याटर्न नै छैन क्या। You can do sad songs, you can do happy songs, you can do dancing, you can do whatever you like. चाहे ऱ्याप गीत गर्नुहोस्, चाहे लोकगीत गर्नुहोस्, as long as it touches the heart of people, audience, आफ्नो लाइफ रिलेट हुन्छ भने you can do whatever styles you like.
सुटको पनि कुरा गरौँ ल दाइ, अब हामीले भिडियोमा त हजुरलाई हल्कामा देख्न सक्यौँ गिटार बजाइरहेको मात्र होइन, सोच्नु भएन म पनि यसमा इन्भल्भ हौँ भनेर?
सुटमा त्यही त मलाई मनोज सर जो डिरेक्टर हुनुहुन्छ यो गीतको, उहाँले चाहिँ भन्नुभएको थियो, पहिला नाजिरको रोल गर्ने भनेर पनि भन्नुभएको थियो, सर यसको लागि त कडा एक्टिङ चाहिन्छ, म जस्तो एक्टर टाइपको मान्छे पनि होइन होइन, मेरो थोबडा स्क्रिनमा आउँदाखेरि फेरि लुक्स भेरी वियर्ड, मान्छेले अलरेडी म एकदम रिसाइरहेको जस्तो देख्नुहुन्छ कि, because I got this chubby cheeks, bulldog जस्तो छ कि मेरो गाला चाहिँ अलिकति लत्रिन्छ, अनि people think that I'm very sad and रिस उठ्दो खालको मान्छे, तर त्यस्तो मान्छे छैन, हेरिहाल्नु भयो होला होइन, म उहाँको सर भइसकेँ अहिले, त्यही भएर दाइ एउटा सर बनाइदिनु भयो। तर एनी जोक्स अपार्ट, नाजिरजीको भूमिका पनि मलाई भन्नुभएको थियो। त्यसपछि होइन सर त्यो लेभलको एक्टिङ गर्नु सक्दिनँ म, अनिखेर को छ त अरू भन्दाखेरि कार्टुन क्रुजको सरोज आश्मा भन्ने पनि कुरा आएको थियो, कार्टुन क्रुजलाई पनि दिने कुरा भएको थियो एकपल्ट, तर उहाँहरूको ग्रुपमा चाहिँ अलिकति टेन्सन भइरहेको थियो होइन, कार्टुन क्रुजको नाम राख्ने कि कसरी गर्ने यो प्रोजेक्ट भनेर, किनकि कहिले भेट्ने खैको पार्ट 1 को एउटा भिडियो उहाँहरूले पनि गर्नुभएको थियो, अनि के गर्ने भनेर पनि कन्फ्युजन थियो। होइन सर यो गीतमा चाहिँ हामीले कोरियोग्राफी बेस्ड, डान्स बेस्ड भन्दा पनि यो चाहिँ इमोसन बेस्ड छ, यसको लागि हामीलाई एक्टर नै चाहिन्छ भनेर अहिलेको जेनेरेसनमा त्यस्तो एक्टर को हुन्छ भन्दाखेरि नाजिरजीको नाम आयो, अनि हामी नाजिरजीसँग कुरा पनि मिल्यो, अब डेट्सहरू पनि मिल्यो, अनि he came up for the project. अनि त्यसपछि हाम्रो एक्ट्रेस पनि शिल्पाजी पनि त्यसरी नै अभाइलेबल भइदिनु भयो। अनि त्यसपछि बाँकी थियो विकासजीको रोल, जो चाहिँ केटा एनआरएन केटा छ, बाहिरबाट आएको केटा छ हुन्छ नि, जो चाहिँ भिलेन हो गीतको, त्यो रोल चाहिँ अफर गर्नुभएको थियो मलाई। सर म अलरेडी मान्छे मसँग हेरेर एकदम बिच्किन्छन् होइन, त मलाई फेरि भिलेनको रोल दिनुभयो भने उहाँहरू त झन् मसँग रिसाउनुहुन्छ, म त अमरिश पुरी हुन्छु यो गीतको भनेर। होइन सर यो चाहिँ मेरो बसको कुरा होइन सर, कोही एकदमै जो चाहिँ एक्टिङ गर्नुहुन्छ होइन, जो चाहिँ यो फिल्डमा विशेषज्ञ हो उहाँलाई दिनु होला सर, म बरु गिटार बजाएर बरु उभिन्छु भनेर 4-5 सेकेन्डको फुटेज दिनुभएको छ, त्यही नै मेरो लागि काफी हो।
त्यही भएर नि हिट भयो होला मेबी।
म 4-5 सेकेन्ड कुनै भिडियोमा उभिन पाएँ भने त्यो गीत अभियसली नै हिट हुन्छ। त्यही भएर सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि मलाई 4-5 सेकेन्ड चाहिँ आफ्नो गीतमा चाहिँ गिटार बजाउने रोल दिनु होला भनेर।
कुनै गीत एकदम हिट हुनु छ भने चाहिँ तपाईँलाई बोलाउनु भने 4-5 मिनट
4-5 सेकेन्ड भयो भने उभिदिनु भनेर भन्नुहोस्, म I'm always available 5 सेकेन्डको लागि मात्रै, फेरि 6 सेकेन्ड भयो कि I'm off.
Okay, so गीत सुनौँ न।
अहिले कहिले भेट्ने खै 2 न्यास्रोकै गीत एक दुईवटा लाइन पस्किन चाहन्छु।
त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन। त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस अझै गर्दैछु तर प्रगति भएको छैन। राम्रो ठाउँमा उसले लाग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नजरो लाग्छ कि लाग्दैन। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नजरो लाग्छ कि लाग्दैन। एक्लै हुँदा याद आउँछ झन्, कसरी बिर्सु हाम्रा ती मिठा क्षण। के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भयो माया, मुटु टुक्रा भयो। तिमी उता म यता कसरी बुझ्नु है, यो जिन्दगीले कहाँ पुर्यायो के गर्ने, कहिले भेट्ने खै, अनलाइन टिभीमा भेट्ने है।
अब भेटिरहनुपर्छ।
Thank you.
Anyway, मैले सिरियसली भनेको तपाईँको गीत एभ्री मैले सुनेँ भने मेरो आँखा अझै रस हुन्छ कि स्टिल त्यो वान सुन्दाखेरि चाहिँ।
तपाईँको आँखा नै यति ठुल्ठुलो गादालु छ, रस आयो भने चाहिँ रस यसरी रुने चाहिँ नगर्नु होला मेरो अगाडि, किनकि म एकदमै तपाईँभन्दा धेरै इमोसनल म छु। प्लिज control your emotions.
साँच्चै? Okay, so आफ्नै गीत कतिचोटि हेर्नु भयो, आफ्नै गीत सुन्दाखेरि कतिको हुन्छ नि त्यो मन रुँदो रहेछ भिडियो हेरेपछि, गीतमा डुब्दाखेरि?
यस्तो यो एउटा पोइन्टमा चाहिँ जब त्यो गीतमा कुनै पनि साउन्ड थिएन, हामीले म्युजिकको काम गरिरहेको छ, ब्याकग्राउन्ड लास्टमा एउटा रिप्राइज आउँछ नि, यो जिन्दगीले त्यो बनाउँदाखेरि ल लास्टमा प्रोडक्ट हेर्दाखेरि मलाई पनि अलिकति अलिकति भावना आयो। तर एज अ मेकर हामीले त सबै सर्टहरूको यसरी एडिट गरेर आउँछौँ, लाइनअपहरू गरेर आउँछ होइन, त्यतिखेर चाहिँ खासै केही फिलै भएको थिएन होइन। तर एउटा पोइन्टमा गएर चाहिँ सबै म्युजिकहरू हालेर फाइनल प्रडक्ट आउँछ नि कलरिङ पछि, त्यसपछि ओहो यसले हामीलाई, मैले चाहिँ के भन्थेँ भने मनोज सरलाई, यो गीतले मलाई टच गर्यो भने अभियसली धेरैलाई टच गर्छ, तर यो इमोसनल रुने पार्टमा मलाई कसैको हुन्छ नि एउटा एक्टिङमा राम्रो भएन अथवा म्युजिक राम्रो भएन, कुनै अलिक फेक जस्तो देखिएर मलाई चाहिँ हाँस उठ्यो अथवा मलाई पत्याएर लागेन भने अभियसली जनतालाई पनि यो कुरा मन पर्दैन। So it has to touch us first of all होइन, हामीलाई चाहिँ छोयो भने बल्ल उहाँहरूलाई छुन्छ भनेर चाहिँ पहिलादेखि मनोज सरलाई भनेको थिएँ कि किन कहिलेकाहीँ हामीले हाँस उठ्ने गीतहरू बनाउँछ अथवा जोक्स बनाउँछ तर कोही पनि हाँस्दैन होइन, त्यो आफ्नै बिल्ला हुन्छ। रुने बनाउँछ मान्छे रुइँदैन भने त्यो पनि आफ्नै बिल्ला। त्यही भएर चाहिँ मलाई चाहिँ टच भएको थियो पर्सनल्ली, मनोज सरलाई पनि टच भएको थियो। किन नाजिरले एउटा यहीँको पुल हो है हजुर, यहाँ अगाडि यो हरियो छ नि पुल, अनामनगरको पुल है, तपाईँहरू पनि आउनु होला।
हजुर हो, कालो पुल भन्छ।
नाजिरले चाहिँ लास्ट इमोसनल सिन थियो, अनि I have to prep for it, मलाई 5 मिनट दिनुहोस् भनेर भन्नुभयो नाजिरजीले। 5 मिनट जानुभयो, एउटा रुममा जानुभयो, उहाँ आउनुभयो, आँखा भारी थियो, he doesn't need any glycerin. धेरै एक्टरहरूले ग्लिसरिन लाउनुहुन्छ आँसु निकाल्नको लागि, तर उहाँ एकदम इमोसनल स्थितिमा, म मेथड एक्टर I guess, एउटा चाहिँ भावना, एउटा भाव लिएर आउनुभयो, अनि आउनुभयो, अनिखेर एक्सन भन्न साथ हिँड्नुभयो, अनिखेर उहाँ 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 रुनुभयो। त्यो हेर्दाखेरि नै मलाई ती नै आँसु आला जस्तो भइसकेको थियो क्या। अनि त्यही भएर ओहो ल यस्तो यो लेभलको काम भइरहेछ, त्यही भएर जनताले पनि अडियन्सले पनि पत्याउनुहुन्छ होला सायद, किनकि हामीले एउटा एकदमै अनेस्टली जेन्युनली हार्डवर्क गर्नुभएको छ सबैजनाले, entire crew, lightman, camera, direction होइन, प्रोडक्सनको भाइहरू, विशालजी, म, नाजिरजी, शिल्पाजी, सबैजनाले मिलेर, विकासजी, सबैले एकदम हार्डवर्क गर्नुभएको छ। त्यही भएर सबैजनाको एफर्ट, एउटा टिम एफर्ट गरेर यो काम यहाँसम्म पुगेको छ। I have to thank everyone.
त्यही भएर त अहिले सफलता पाएको छ होइन।
हजुर
नाजिरजीको त्यो भिडियो त पहिल्यै हिट भइसकेको थियो होइन, टिकटकहरूमा त आइसकेको थियो उहाँको।
हजुर हजुर हजुर, नाजिरजीको एक्टिङ is very real होइन, सो फार हाम्रो जेनेरेसनको एकदम राम्रो एक्टर हो उहाँ, त्यही भएर उहाँको पनि एफर्ट पनि it counts a lot for our project यो गीतको लागि, किनकि हाम्रो कास्ट पहिला लक भएको थिएन मैले भने, तर पछि नाजिरजी केम अबाउट, शिल्पाजी came about, they are brilliant actors. We have to thank everyone in this project including audience.
अब हेर्नु, कहिले भेट्ने खै वान हेर्ने हो भने हामीले कार्टुन क्रुलाई देख्यौँ, तपाईँले कार्टुन क्रुसँग योभन्दा अगाडि पानी परीसँग पनि काम गर्नुभएको थियो नि होइन।
हजुर,
अब टूमा पनि कतिजनाले टूमा त कार्टुन क्रुलाई हेर्न चाहनुहुन्थ्यो होइन, के भएको थियो अलिकति भनिदिनुहोस् न।
त्यही त, यो यस्तो ह्युज रिस्क फर्स्ट, एउटा कुनै पनि फेस नदेखाइकन कहिले भेट्ने खै टु नेसनल आउँदैछ है भनेर एउटा पोस्टर रिलिज गरेका थियौँ। त्यहाँमा कमेन्टमा चाहिँ सबै it has to be Cartoon Crew, it has to be Cartoon क्रुजले नै गर्नुपर्छ भन्ने कमेन्टहरू आएको थियो।
yeah.
तर पछि चाहिँ उहाँहरूको टिम चाहिँ सबैजी एउटा ठाउँमा, सरोजी एउटा ठाउँमा, लाक्पाजीहरू एउटा ठाउँमा, त्यो I feel like the Cartoon Crew is no more there के, किनकि अब अभियसली आयो भने नयाँ मेम्बर्सहरू आउनुहुन्छ होइन, सायद त्यो भाइब हुँदैन मनोजजीलाई पनि त्यही रियलाइज भयो होला, किन we are producing, we are putting यति धेरै हामीले फाइनेन्स गरिरहेको छौँ प्रोजेक्टलाई होइन, कुनै पनि ब्याड रिभ्यू आइदियो भने होइन, त्यो हामीलाई चाहिँ अनेस्टली भनेकै मैले त्यो रिस्क चाहिँ कसैले पनि लिन चाहनु भएन। त्यही भएर मैले सरोजजीलाई पनि फोन गरेँ लास्ट मिनटमा, उहाँसँग कुरा हुन पाएन।
सरोजजीसँग फोन चाहिँ गर्नुभएको थियो?
अनिखेर अर्को चाहिँ एकदम लजिक चाहिँ के थियो भने मनोजजीले नै कन्भिन्स गर्नुभयो मलाई, सर यो हाम्रो डान्स बेस्ड कोरियोग्राफी बेस्ड होइन, यो एक्टिङ बेस्ड हो, उहाँहरू डान्स बेस्डमा हुनुहुन्छ। सरोजजीसँग मेरो कुरा हुनु भएको छैन, he is busy in other projects, I hope उहाँलाई पनि यो गीत गर्ने एकदम चाहना थियो, तर कारणवश त्यस्तो हुन पाएन, किनकि हामीलाई सबै कार्टुन क्रुज जुन पुरानो ग्रुप थियो त्यही नै चाहिँ सबैले रुचाउनु भएको थियो।
हजुर।
तर अब अहिले अब उहाँहरूको यो फेज एउटा इभल्भ भइराख्नु भएको छ, एउटा ट्रान्जिसनबाट गइराख्नु भएको छ। यो कुरा सेटल भएपछि अभियसली हामी फेरि उहाँहरूसँग खुसीका साथ काम गर्छौँ, किनकि उहाँहरूले पहिला कहिले भेट्ने खै उहाँलाई पनि धेरै बुस्ट दिनुभएको छ, पानी परेलाई पनि धेरै बुस्ट दिनुभएको छ। तर कार्टुन क्रुज पनि एकदम इम्पोर्टेन्ट हिस्सा हो यो प्रोजेक्टको। के त कहिले भेट्ने खै थ्रीमा उहाँहरू फेरि आउनुहुन्छ कि
हामी के सोचौँ त, हामी भेट्न पाउँछौँ त कहिले भेट्ने खै 2 3मा चाहिँ कार्टुन क्रुलाई?
कहिले भेट्ने खै अहिलेसम्ममा केही स्टोरी केही कन्सेप्ट फाइनलाइज भएको छैन, तर we can always wait for a surprise.
सम्भव
यो सरप्राइजमा छोडौँ होइन।
कुरामा कुरै चल्यो होइन। जब यो अब टिम चाहिँ भने तपाईँसँग उहाँहरूको एउटा छुट्टै सम्बन्ध छ नि होइन, कस्तो लाग्यो जब यो टिम चाहिँ छुट्यो, जब उनीहरू विवादमा आयो, अब दुवैजना हुन्छ नि एक पक्ष भएर चाहिँ अब युट्युबमा बोल्ने ग्रुप बनाएर उसले उसको बारेमा बोल्दै आइरहनु भयो, उसले उसको बारेमा होइन, अब जे होस् एउटा रिलेसन हुँदाखेरि सँगै थियो र रिलेसन बिग्रिएपछि यसरी हुन्छ नि एकअर्काको बारेमा बोल्नु कतिको तपाईँलाई चाहिँ हुन्छ नि एउटा तपाईँ चाहिँ एउटा गार्डियन हुनुहुन्छ उहाँहरूको होइन, त्यो हिसाबले हेर्दाखेरि
हजुर, अब उमेरमा अलिकति जेठो छु होला, तर गार्जियन चाहिँ म अभियसली होइन।
एउटा दाईको भूमिका निभाउनु भएछ नि त।
हजुर हजुर, उहाँहरूले थुप्रै प्रोजेक्टमा हामीसँग काम गर्नुभएको छ, माया मायादेखि लिएर धेरैवटा गीतहरूमा उहाँहरूको धेरै सपोर्ट छ मेरो म्युजिकलाई पर्सनल्ली। तर उहाँको बिचमा यसरी ग्रुप स्प्लिट भयो तिनवटा हाफमा, उहाँहरूको आफ्नै पर्सनल रिजन्सहरू एम्बिसन्सहरू थियो होला, किनकि मान्छे भेट्ने छुट्ने त हुन्छ हुन्छ अभियसली, कहिले भेट्ने खैमा पनि होइन, कुनै गर्लफ्रेन्ड बोयफ्रेन्ड दुइटा पार्टनर छुटेकै कुरा छ होइन। तर छुट्दाखेरि चाहिँ हामीले एउटा नराम्रो फिलिङ्स लिएर छुट्टिने कि झगडा गरेर छुट्टिने कि एकअर्कालाई खुट्टा तानेर होइन नराम्रो भनेर छुट्टिने कि त्यो पहिला हाम्रो गुड मेमोरिजहरू याद गर्ने कि। म यस्तो खालको मान्छे, सपोज कोहीसँग मेरो रिलेसन छ अरे, कुनै पनि खालको सम्बन्ध होस् होइन, छुटेर गएपछि चाहिँ राम्रो कुरालाई साथ लिएर अझै राम्रो गर्ने, किनकि सम्बन्ध भनेकै एकअर्कालाई इम्प्रुभ गर्ने, मोटिभेट गर्ने नै राम्रो सम्बन्धमा गनिन्छ क्या। राम्रो समयमा साथ दिएको छौँ भने नराम्रो समयमा पनि हामीले एकअर्कालाई बुझिदिनुपर्छ जस्तो लाग्छ, चाहे त्यो एउटा क्रु होस्, टिम होस् होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड होस्, पार्टनर होस्, हस्बेन्ड वाइफ होस्, कुनै पनि अलिक थुप्रै सम्बन्धहरू विच्छेद भएको कुराहरू आउँछ न्युजमा, तर हुन्छ नि यसलाई चाहिँ बिटर तितो नबनाइकन छुट्टिँदाखेरि, किनकि सँगै बस्दाखेरि त्यत्रो होइन सायद मेजोरिटी टाइम चाहिँ ह्याप्पी हुन्छ होला।
कुनै पनि रिलेसनलाई होइन।
सपोज भनौँ तपाईँ र मेरो एउटा दाइ बहिनीको सम्बन्ध छ अरे होइन, सरी दाइ बहिनीको सम्बन्ध छ अरे, अनि त्यो हामी सँगै बस्दा हामी भाइटिका लाउँला होइन, सँगै बसौँला, खाउँला, घुमाउँला तपाईँले मलाई, तर कुनै समयमा आएर हाम्रो झगडा पऱ्यो, त झगडा पऱ्यो भन्दैमा हामीले एकअर्कालाई त त म गर्दा त अलिक मजा आउँदैन नि त, किनकि हामीले राम्रो समय धेरै बितेका छौँ।
हजुर हजुर
त्यो राम्रो मेमोरिजलाई चाहिँ लिएर आफूले चाहिँ आफूमा अझै वर्क गर्नुपर्छ कि so that we can improve our self, अर्को साथीलाई पनि मोटिभेट गर्नुपर्छ। ठिकै छ, राम्रो सँगै हुँदाखेरि धेरै राम्रो समयहरू बितायो, छुटिँदा पनि अझै राम्रो गर्न पाऊँ भनेर होइन।
होइन, अब तपाईँको फोन कुरा भएको छैन भन्नुभयो कि म्यासेज चाहिँ दिन चाहन्छु टिमलाई चाहिँ स्पेसली कार्टुन क्रुलाई?
कुन टिम? कार्टुन क्रुजमा मलाई त उहाँहरूको पुरानो ग्रुप जुन थियो, सबिन भाइ हुनुहुन्थ्यो, सरोज, आश्मा अनि लाक्पा, हाम्रो साथीहरू सबैजना, त्यो पुरानो टिम नै मनपर्छ अभियसली। तर सबैको आफ्नो आफ्नो लाइफमा पर्सनल कुराहरू हुन्छ, किनकि टाइम बित्दै गएपछि आफ्नो प्रायोरिटिजहरू, एम्बिसन्सहरू हुन्छ नि, आफूले पाउनुपर्ने कुराहरू चेन्ज हुँदै जान्छ। त्यो हिसाबले अब उहाँहरूको के अन्डरस्ट्यान्डिङ हो, कुनै दिन चाहिँ अभियसली हामीले सँगै भएको देख्न पाउँछौँ भन्ने चाहिँ मैले मात्रै होइन, सारा अडियन्सले चाहिँ होप गरिराख्नु भएको छ होला।
त्यही होपमा बस्नु भएको छ है। सम्बन्ध विच्छेदको कुरा आयो भर्खरै मात्र, तपाईँको गीत चाहिँ अहिले हाम्रो देशमा घटेको घटनासँग पनि ठ्याक्क मिल्न गएको छ होइन?
म अस्ति भर्खर मलाई भन्नुभयो, यो अस्ति चितवनको जुन घटना छ, रञ्जनाजीको जुन घटना छ होइन, फर्केर आउनुभयो, त्यसपछि उहाँ she had moved on with her life, अनि उहाँको हस्बेन्डलाई एउटा ठुलो अप्ठ्यारो पऱ्यो, त्यसपछि he came to a point of suicide नै गर्नुभयो क्या अरे। तर that's a very frustrating, depressing, मैले के भन्नै मिल्दैन यो एकदम उहाँहरूको
जोस ठ्याक्क मिल्न
फ्यामिलीलाई त धेरै अप्ठ्यारो परेको होला। तर यो मात्रै होइन, रामकृष्ण दाईकोदेखि लिएर यहाँ अगाडिदेखि हामीले त्यो थुप्रै सम्बन्ध विच्छेदका कुराहरू सुन्छौँ। तर किन लाइफ त्यति मात्रै होइन, लाइफमा त्योभन्दा पनि धेरै गाह्रो हुन्छ। म आफै पनि मेरो 6 वर्ष अगाडि आमा बित्नुभयो, जुन चाहिँ मेरो लाइफको सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। उहाँले कति मोटिभेट गर्नुभएको छ मलाई होइन, किन अप्ठ्यारो टाइममा उहाँले नै पढाएर हेर छोरा एक दिन तेरो नाम टिभीमा आउनुपर्छ, तेरो गीत मैले रेडियोबाट सुन्न पाऊँ भनेर भन्नुहुन्थ्यो, हामीलाई पढाउनुहुन्थ्यो। आफू 30 दिन 2-3 महिना बाहिर गएर पैसा कमाएर ल्याएर हामीलाई काठमाडौँमा जस हुन्छ नि बोर्डिङ स्कुल भनौँ त्यसमा पढाउनुहुन्थ्यो। तर पछि जब मैले गएर आफ्नो खुट्टामा उभिने टाइम आयो तब उहाँ क्यान्सरले ग्रस्त भएर 9 महिनामै बिते। 9 महिना म हस्पिटलमै बसेर इक्जामहरू दिन्थेँ होइन, हस्पिटलमै बसेर पढेँ मैले, ब्याचलर सकाएँ। तर ब्याचलर सकाएको कन्भोकेसनमा पनि उहाँ हुनुहुन्थेन। So I missed her lot, I miss her still till now. तर एउटा आमा जस्तो नजिकको मान्छे त मैले गुमाएर त्यो फेस गरेर I become so strong होइन, I move on with my life. उहाँको मेमोरिज छ होइन, तर त्यसलाई म मोटिभेसनको रूपमा लिन्छु। एउटा आमा जस्तो नजिकको मान्छे, बुवा जस्तो नजिकको मान्छे हामीले गुमाउँछौँ भने अरू सम्बन्ध त त्यो हेरेर त धेरै नै धेरै नै लाइट हो नि त। त्यसलाई तर त्यसलाई त्यस्तो गहन विषय बनाएर हामीले सुसाइडकै पोइन्टमा पुग्छौँ भने चाहिँ सायद मलाई सकारात्मक लाग्दैन त्यो कुरा चाहिँ होइन। अब एङ्जाइटी, फ्रस्ट्रेसन सबैलाई हुन्छ, त्यस्तो छ भने आफ्नो मनको कुरा आफू मनभित्र नबाँध्नु होला, नगुम्साउनु होला, त्यसलाई रिभेन्ज बनाउन ल्याउनु होला। तर आफूमाथि पनि कुनै पनि नराम्रो किसिमको ड्रग अब्युज भयो होइन नगर्नु होला, किनकि म पनि त्यो फेजबाट गुज्रेको मान्छे हो। You have to consult with professional होइन, कोही डक्टर्सहरू हुनुहुन्छ भने अथवा साथीभाइ फ्यामिलीमा गएर आफ्नो समस्या चाहिँ खुलेर भन्नु होला होइन। That will help you prevent going through depression, anxiety यस्तो समस्या छ भने। योभन्दा धेरै विषयमा मलाई त्यस्तो जानकारी चाहिँ छैन, तर अभियसली मलाई नै मेसेज गर्न सक्नुहुन्छ, दाइ I'm going through a bad time, सुषमाजीलाई भयो होइन, अनलाइन टिभीका भयो, थुप्रै साथीहरूलाई भन्न सक्नुहुन्छ, ओपनली भन्नुहोस् आफ्नो कुरालाई होइन। त्यसपछि अभियसली यसको सल्युसन, यसको हल चाहिँ पाइहालिन्छ।
यो आफ्नो सफलतामा चाहिँ कतिको मम्मी मिस हुँदो रहेछ?
मम्मी त मलाई अभियसली होइन आफ्नो आमा जस्तो मान्छे, किन मम्मीको धेरै हात छ।
वर्ड त छैन तर पनि होइन,
म जहाँसम्म पुगेँ, जे गर्दैछु, जसरी पढेँ, जुन मेरो ब्रटअप भयो, जसरी म हुर्केँ, मम्मीको धेरै नै ठुलो हात छ। तर मम्मी सायद आइरोनिकल्ली अहिले मसँग हुनुहुन्न, त्यो उहाँको सम्झना छ, उहाँको फोटो छ, उहाँको लुगाहरू अहिले पनि छ दराजमा होइन। हामीले हरेक वर्ष उहाँलाई सम्झिन्छौँ, पूजा गर्छौँ। उहाँहरू संसारमा नभए पनि होइन मनमा हुनुहुन्छ, सम्झनामा हुनुहुन्छ। त्यसलाई नै आफ्नो मोटिभेसन बनाएर उहाँले भनेको कुरा अहिले पनि सम्झेर चाहिँ काम गर्छु क्या। तर obviously I miss her a lot.
के कुरा चाहिँ एकदमै याद आउँछ?
मम्मीको
हजुर,
मम्मी चाहिँ अहिले पनि मलाई त्यो घरबाट हुन्छ नि, छोरा म तरकारी लिन गएँ भनेर बजार गएको जस्तो फर्किनुहुन्छ कि जस्तो लाग्छ कि। तर sadly no one is coming back होइन, mummy is never coming. यसको धेरै धेरै हस्पिटलमा थुप्रै थुप्रै घटनाहरू छ। एक दिन थियो कि मम्मी बित्नुभन्दा 3-4 दिन अगाडि she was out of her senses, बोल्दाखेरि पनि एकदम लरबरिनु हुन्थ्यो, किनकि मोर्फिन हुन्छ नि पेन किलरको डोज दिइरहेको हुन्थ्यो। अनि म बाहिर मैले घरबाट खाना बनाएर मम्मीका हस्पिटलमा लगेको थिएँ। अनि त्यहाँ म त्यो I think that is the last time मैले उहाँको काखमा त्यहाँ ढल्केर घाम लागिरहेको थियो, मजाको चकटी बिछाएर सुन्तला खाँदै हामी आमा छोरा बसिरहेका थियौँ। जहिले भन्थ्यो कि हामी घरमा कुरा गर्दा पनि ए माइतीबाट छोरी फर्काए जस्तो यो र मम्मीको कुरा कति मिल्ने भनेर कुरा मिल्थ्यो हाम्रो। अनि बसेर मम्मीले टाउको सुमसुमाउँथ्यो, हेर छोरा तेरो है तेरो पनि बिहा गर्नुपर्ने। त्यतिखेर हाम्रो घर पनि थिएन होइन, हामी बालमा बस्थ्यौँ, भाडामा बस्थ्यौँ। अनिखेर एक दिन हाम्रो घर बन्छ होला होइन, अनिखेर के अरे तेरो बिहा हुन्छ होला, तेरो बुहारी मैले हेर्न पाउँछु, तेरो छोराछोरीलाई मैले नाता नातिनी खेलाउन पाउँछु भनेर उहाँको ठुलो सपना थियो कि तेरो त एक दिन ठुलो मान्छे होला, मान्छे हुन्छस् होला, त्यो पनि मैले हेर्न पाउँछु भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ के भन्थेँ भने मलाई थाहा थियो डक्टरले अलिक अलरेडी भन्नु भइसकेको थियो कि मम्मी सायद यो एक महिना पनि सर्भाइभ गर्नु हुँदैन होला, एकदमै फोर्थ स्टेज पुगिसकेको छ क्यान्सरको, एकदमै गाह्रो छ। हामीले उहाँलाई पेन किलर दिएर मात्रै त्यो दुखाइको चाहिँ महसुस नहुने। अनि त्यो तर मलाई चाहिँ आमालाई ढाँट्थेँ कि त्यो समयमा एभ्री डे नै ढाँट्थेँ क्या, मम्मी तपाईँ अब यहाँबाट धेरै दिन होइन, अब एक हप्तामै तपाईँ डक्टरले तपाईँलाई डिस्चार्ज गर्छ, तपाईँ निको भइराख्नुहुन्थ्यो। किनकि हामीलाई उहाँलाई will power दिनुहुन्थ्यो नि त उहाँ। मलाई थाहा थियो कि मम्मी चाहिँ बित्नुहुन्छ भनेर, त्यही पनि मैले जहिले मम्मीको काखमा बसेर मम्मी हामी घर फर्किनुपर्छ है, तपाईँलाई केही हुन्न है, तपाईँले देखेको सपनाहरू सबै मैले पुरा गर्छु, सबैजना ठिक छ, बुवा पनि ह्याप्पी हुनुहुन्छ, भाइ पनि ह्याप्पी हुनुहुन्छ भनेर भन्थेँ। तर स्याडली त्यो हुँदैन थियो, मलाई भित्रबाट थाहा थियो कि। अनि मैले मम्मीको आँखामा हेर्थेँ, मम्मीले मेरो आँखामा, दुवैको आँखामा आँसु हुन्थ्यो, तर हामी कोही रुँदैन थियौँ होइन। तर त्यसको भोलि पर्सिपल्ट चाहिँ मम्मीले बोल्नु पनि छाड्नुभयो, चिन्न पनि छाड्नुभयो क्या मलाई, जस्तो को हो त, त्यो मेमोरी घट्दै जाँदो रहेछ क्या। मम्मीलाई सानोको मेमोरी मात्रै आउँथ्यो, मामाहरूलाई चिन्नुहुन्थ्यो, ए मलाई घर जानु छ भन्नुहुन्थ्यो, बुवालाई पनि चिन्नुहुन्न थियो, को हो त भन्नुहुन्थ्यो। त्यसरी चाहिँ हामीले मम्मीलाई स्याहार्यौँ। त्यो मेमोरी चाहिँ अहिलेसम्म मलाई याद आउँछ। र म अहिले यतिको स्टेबल एबल र मैले अहिले जुन वर्किङ छु नि, एउटा इम्प्लोइड मान्छे छु, एउटा काम गरिरहेको छु, कमाउँछु होइन, घर व्यवहार तान्छु। यस्तो अवस्था भएको भए सायद मैले मम्मीलाई धेरै गिफ्टहरू दिन्थेँ होला, रिटर्नमा धेरै कुराहरू चाहिँ मैले दिन पाउँथेँ। त्यो चाहिँ मैले त्यो समयमा दिन पाइनँ कि मम्मीलाई, जुन चाहिँ एउटा हुन्छ नि व्यवहारिक छोराले दिन पाउँथ्यो त्यो माया र त्यो साथ त दिन पाइनँ। त्यतिखेर म डिपेन्डेन्ट नै थिएँ, मम्मीहरूको कमाइबाट मैले पढ्थेँ। त्यो चाहिँ मलाई एकदमै मिस हुन्छ, त्यो चाहिँ लाइफमा एकदमै खट्केको कुरा मेरो लागि।
तर हजुरले अहिले हुन्छ नि अब प्रत्यक्ष रूपमा अब त्यो टाइममा दिन नसक्ने, अहिले अप्रत्यक्ष अब जता हुनुहुन्छ हजुरको मम्मी एकदम खुसी हुनुहुन्छ पक्कै पनि, किनभने तपाईँले अहिले यस्तो सफलता हात गर्नुभएको छ, पक्कै पनि एउटा फ्यामिलीको साथ र सहयोगले त हो नि अहिलेसम्म यो लेभलमा पुग्न। हामीलाई जुन पनि हामी क्षेत्रमा जाउँ हाम्रो परिवारको हुन्छ नि साथ नभइकन हामीले कहिले पनि कुनै पनि कुरा गर्न पनि सक्दैनौँ होइन। र पक्कै पनि उहाँ खुसी हुनुहुन्छ होला र तपाईँले इच्छा पुरा पनि गरिरहनु भएको छ, अहिले आफ्नै घर पनि बनाइसक्नु भएको छ होइन। एउटा छुट्टै जे भन्नुभएको थियो अब एउटा बिहेको कुरा मात्र हो जुन चाहिँ मम्मीले पनि माथिबाट भन्दै हुनुहुन्छ होला, उहाँ पनि त्यही कुराको वेटिङमा हुनुहुन्छ होला।
हजुर, अब त्यो स्टेप चाहिँ बाँकी नै छ लाइफको होइन। अभियसली यस्तो मान्छेको साथ खोजिन्छ जसले त्यो बत्ती बल्दा सबैजनाले वाउ ट्रेन्डिङमा गीत आउँदा तेरो गीत चलिरहेछ भनेर नजिक आउने भन्दा पनि आफूलाई अप्ठ्यारो पर्दा अँध्यारो समयमा चाहिँ साथ दिने मान्छेको खोजी हुन्छ। सायद चाहे फ्यान होस्, चाहे साथीभाइ होस्, चाहे वरिपरिका हुन्छ नि रिलेटिभ्स होस्, जसले चाहिँ आफूलाई गाह्रो परेको समयमा साथ दिनुहुन्छ उहाँसँग नै धेरै नजिक भइन्छ। किन उतार चढाव त लाइफमा तपाईँको मेरो सबैको लाइफमा हुन्छ, तर आफूलाई अप्ठ्यारो परेको टाइममा साथ दिने मान्छेको चाहिँ हामीले भ्यालु धेरै गर्छौँ होइन।
के छ अब त्यस्तो छ कि छैन हजुर? किनभने कुरा गर्दा गर्दै लाइक कस्तो इमोसनल हुन्छ नि, अब कुरै त्यस्तो भयो नि त होइन। अब अलिकति रमाइलो कुरामा जाउँ होइन। बिहेको बारेमा सोच्नु भएको छ कि छैन? एकदम पर्फेक्ट पाउनु भएको छ कि छैन कि पाएर पनि धोका पाएर चन्दा भने जस्तै भयो?
होइन, भेट्ने छुट्ने क्रम भनेको जिन्दगीमा त हुँदै गर्छ होइन। धेरै मान्छे भेटिन्छ, धेरै कुरा सिकिन्छ, छुट्दाखेरि त्यो एउटा एक्सपिरियन्स लिएर अगाडि बढिन्छ। म तपाईँको जिन्दगीमा, मेरो जिन्दगीमा, धेरैजनाको जिन्दगीमा यस्तो घटना घटिसकेको छ। अभियसली कुनै समयमा गएर एउटा लङ टर्म रिलेसनसिपको एक्सपेक्टेसन जसलाई पनि हुन्छ, समय आएपछि त्यो पनि होला नहोला भन्न सकिँदैन। गऱ्यो भने
अहिले हजुर सिङ्गल हो?
अहिले चाहिँ म जस कुनै पनि एउटा लङ टर्म रिलेसनसिपमा बाँधिसकेको चाहिँ छैन, चाँडै बाँधिन्छु होला। त्यो बाँध्दाखेरि चाहिँ सबैलाई बिगुल ठोकेरै भन्छु कि म तपाईँलाई पनि इन्भाइट गर्छु, उहाँ सरलाई, क्यामेराम्यान सरलाई, सारा अडियन्सलाई पनि अभियसली म खबर गरिहाल्छु यो बारेमा। अहिलेसम्म चाहिँ त्यो त्यस्तो खालको अफिसियल्ली चाहिँ म कुनै पनि सम्बन्धमा बाँधिएको छैन।
गीत हुन्छ नि स्टार्ट हुनुभन्दा अगाडि एउटा म्युजिक बज्छ कि जुन चाहिँ हाम्रो हार्टबिट पनि ढक ढक टाइपको, याद छ कि याद छैन? अब हजुरलाई त अभियसली या यो गीत कस्तो कस्तो क्याची छ क्या,
यो गीतमा लास्टमा ए हो हजुर, यो त्यही त यो गर्दा गर्दै यो बिट आयो है त्यो गीत गर्दाखेरि। अनि यही यसमा किनकि नर्मली हजुरको कस्तो हुन्छ भने स्याड गीतमा एकदमै हुन्छ नि एकदम सेन्टिमेन्टल, एकदम अब ड्रामेटिक हुन्छ नि त।
कि अल गर्दा गर्दै भयो कि सडनली आएको हो कि के हो?
तर हामीले चाहिँ यसलाई अलिकति प्रेपी बनाउँ त, अलिकति हुन्छ नि फास्ट बिटमा चाहिँ होइन, कुराहरू पनि डाइरेक्ट छ, धेरै भावनात्मक कुराहरू छैन।
त्यही त, चन्दा जाने बित्तिकै ड्याङ ड्याङ बज्छ नि त, अनि ल अनि सबैजना सक, अब के हुन्छ होला टाइपको कि अलिकति अलिकति मिल्छ।
यसरी बिट आउँछ यस्तै यसरी गरायो एउटा जस्ट प्रेपी फास्ट गीतमा हामी चाहिँ एउटा वियोगान्तक हुन्छ नि, एउटा ट्रेजिक सङ बनाउनु भन्ने कुरा थियो। अनि त्यस्तै खालको भयो, अब यस्तै भयो, के गरौँ मैले।
जस्तै भयो, राम्रो भयो, दर्शकले मन पराइदिनु भएको छ, अहिले ट्रेन्डिङमा पनि छाएको छ र टिकटकमा पनि छाएको छ, सबैजनाले चाहिँ आफ्नो भूमिका पनि देखाएको छ। नाजी जस्तो देखाउन नसके पनि कसरी चाहिँ यो गीतलाई अझै गर्न सकिन्छ भनेर टिकटकमा आफ्नै तरिकाले होइन गरिरहनु भएको छ। र हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अब समय यति चाँडो बित्यो थाहा नै भएन है। सुषमाजीसँग यति रमाइलो भयो, pleasure spending time with you. पुरानो पुरानो मेमोरिजहरू पनि कति ताजा भयो। हामी त एउटै ठाउँमा हुर्केका रहेछौँ, त्यही भएर
त्यही भएर पनि कुराहरू यति धेरै मिलिरहेको रहेछ।
it's really nice catching up with you अनि इन्टायर अडियन्स अफ OTV। अझै सब्सक्राइब गरिदिनु होला भनिदिउँ, त्यो पनि प्लगइन हेरिदिनु होला, ओटिभीलाई फलो गरिदिनु होला, साथसाथै मेरो अल्मोडा राणा उप्रेती च्यानललाई पनि सक्नुहुन्छ भने फलो गरिदिनु होला।
हुन्छ,
चलेका गीतहरू छन्, नचलेका गीतहरू पनि छन्, सबैलाई बराबर हेरिदिनु होला, राम्रो नराम्रो कमेन्ट गर्दै गर्दै गरिदिनु होला।
3 हामीले कहिले हेर्ने?
अनिखेर 3 चाहिँ अब लगत्तै चाहिँ हुँदैन, तर अभियसली पाइपलाइनमा थुप्रै प्रोजेक्टहरू छ, अरू अरू खालको गीतहरू पनि हामीले गरिरहेका छौँ। अब बिस्तारै आउला बजारमा, अनि हेरौँ रेस्पोन्स कस्तो हुन्छ। कुनै समयमा 3 पनि बन्छ होइन, नबन्ने होइन, कुराहरू भइरहेछ। तर कस्तो खालको, किनकि झन् प्रेसर एड गर्छ कि कहिले भेट्ने 2ले यति एक्सपेक्टेसन राइज गरिसकेको छ, पार्ट 3ले पनि त्यो एक्सपेक्टेसन चाहिँ मिट होस् र योभन्दा प्रोडक्सन वाइज, स्टोरी वाइज, गीत वाइज अझै क्वालिटी दिउन पाऊँ भन्ने।
या
तर स्टोरी चाहिँ अहिलेसम्म भन्न मिल्दैन, सोचेका पनि छैनौँ, तर अभियसली केही न केही डिफ्रेन्ट र केही न केही क्वालिटी गर्ने कोसिसमै छौँ हामी।
okay, thank you so much हजुरलाई र अझै पनि धेरै सफलताको शुभकामना।
Thank you so much. एकदम रमाइलो इन्टरभ्यू हुन्छ जस्तो लाग्यो, तर तपाईँले मलाई यस्तो सेन्टिमेन्टल मोडमा पऱ्यो। I hope no one is bored. हजुर पनि है। ओटिभीका सम्पूर्ण दर्शक श्रोता, इन्टायर क्रु मेम्बरलाई मेरो धेरै धेरै धन्यवाद, सुषमाजी, इन्क्लुडिङ you है। Thank you so much. I hope we'll get to catch up again off air, on air, सबैतिर। हस् नानु, thank you so much.